तामाङ पत्रकार सङ्घ मकवानपुरद्वारा आयोजित शुभकामना आदानप्रदान तथा सम्मान कार्यक्रम 2083।
ल्हानान खालला लेबा फेबा नाबा मुला। चु धुइरी य्हाङला लागिरी चु धुइ तिनीला रे चा गुर्गी घ्रेन गौरवला रेनोन हिन्ना। चुदा य्हाङसे चुह्रङ् लसीन किन्नोन तोःला। थेह्रङ् लसीन दान्दे ल्हानान ख्लारी ल्हानान सञ्चार माध्यमगदेरी तामाङ साङ्ग्युरगदे, तामाङ गेताङगदे, लोलो लोलो साङ्ग्युर बोन दुगुसे, लोलो लोलो जुङग्यामसे, लोलो लोलो रेडियो एफएमगदेग्यामसे सेङ्बान खबा, य्हाङसे सान्बान सिबान खबा मुला। चु धुइ दोना धोखबादा, तिनीला धुइ दोना धोखबादा चा ल्हानान साङ्ग्युर बोनगदेसे, ल्हानान तामाङ अग्रजगदेसे संघर्ष लबा मुला। आन्दोलनला ताङरी ल्हानान खालला संघर्षला गुङग्यामसे चु खबा हिन्ना। थेतमासे य्हाङसे य्हाङला चु तामाङ ग्योइला प्रसारणला काइरनदा म्लेःबा आत, चुदा ङाच्छा भोर्तोःला, थेला भार चा, थेला धोइ चा दारे य्हाङसे किन्तोःला। य्हाङनोन तामाङ साङ्ग्युर बोन दुगुसे चा चु जुन ङाच्छाला ह्रोदुगदेसे, ङाच्छाला अग्रजगदेसे जुन खालला धोइ नासी चु ताङदा ङाच्छा भबा मुला, थेदा य्हाङसे दान्देला साङ्ग्युर बोन दुगुसे, दान्दे लोलो लोलो प्रकाशनरी प्रसारणरी गे लबा ह्रोदुगुसे चा चु ङाला जिम्मेवारी हिन्ना भिबा म्हन्सी चुदा ङाच्छा भोर्तोःबा, चुदा छार्ना ल्हेना लबारी चा य्हाङला विशेष जिम्मेवारी मुला भिबा ङादा छोर्बा मुला। चु मैजानोन ङा लोलो लोलो प्रसारण थेन तेबा प्रकाशनरी गे लबा ह्रोदुगुदा ङा मैजान लबा मुला। चु काइरनदा चा य्हाङसे म्लेःबा आत, थेन य्हाङ थोरी तबा जुन लेबा फेबा मुला, चु भिमा ङाच्छाला ताङरी, ङाच्छाला धुइरी, थेदा य्हाङसे गुर्गी सिकाइला अनुभवला रूपरी किन्सी, दारे य्हाङसे तिग लतोःला, दारेला ङाच्छाला धुइरी, ङाच्छाला रेरी चा य्हाङसे खाह्रङ् लसी ङाच्छा भोर्तोःला भिबा चा घ्रेन ताम हिन्ना। थेदा म्हन्सी य्हाङसे ङाच्छा भोर्बारी, ङाच्छा ल्हेम्बो लेबारी चा जरुरी मुला। थे ङा ह्राङनी थोरी पाङ्ला। चुह्रङ् लसीन दान्दे बागमती प्रदेशरी विशेष लसी आमा ग्योइ तामाङ थेन नेवार ग्योइदा जुन सरकारी गेताङरी, सरकारी गेला ताङरी ङाच्छा भोर्बारी बन्द लबा मुला, चु पारित तसी जिन्बा मुला, भिसम हान्दे गे लबा ताङरी मुला। चु थोरी य्हाङसे चु ग्योइदा ङाच्छा भोर्बारी स्यान गैर तामाङ साङ्ग्युर बोन दुगुला मी भूमिका जिम्मेवारी मुनोन मुला। थेह्रङ् लसीन विशेष जिम्मेवारी चा य्हाङला मुला। जुन आमा ग्योइ थोबा साङ्ग्युर बोन दुगु मुला, भ्रिबागदेसे भ्रिसी, प्रसारणरी तबागदेसे प्रसारण लसी, चुला कार्यान्वयन विशेष लसी गेला ताङरी दारेला धुइरी, दारेला ङाच्छा खबा धुइरी ङाच्छा भोर्बादा चा दबाब पिन्बा, दबाबमूलक गेगदे लबा, थे गे चा य्हाङला मुख्य लसी विशेष जिम्मेवारी मुला भिबा चु धुइरी तिनीला दिङसङरी ङाइ ह्राङनी थोरी चु मैजानोन लबा मुला। थे य्हाङला विशेष मुख्य जिम्मेवारी हिन्ना। भिबान तिनीला चु गेताङ सफलतापूर्वक थुम्गै थेन दोःसी तिरेम तिनीला गेताङग्यामसे डेन ताबान मुला। साङ्ग्युर बोन दिलबहादुर रुम्बा ह्रोदा ल्हानान ल्हानान ङाला तर्फग्याम थेन गेन्दुनला तर्फग्याम ल्हानान ल्हानान डेन मुला। थेन ह्राङनी मोक्कोनदा चु गेताङरी दुःख स्युबा छाङमानदा ङा दोःसी ज्यबा ढन्बा थान्बान ङाला तुन्बा सेमताम चुरीन थुम्ना लजी। लासो।
वाचन गर्न अनुमति चाहन्छु। तामाङ पत्रकार सङ्घ जिल्ला कार्य समिति मकवानपुर सम्मान पत्र, श्री दिलबहादुर लामाज्यू, मनहरी, मकवानपुर। मकवानपुर जिल्लामा रहेर पत्रकारिता मार्फत तामाङ समुदायको भाषा, संस्कृति, हक अधिकार तथा पहिचानका सवाललाई उजागर गर्दै समग्र समुदायको विकास र सशक्तिकरणमा यहाँले पुर्‍याउनुभएको उल्लेखनीय योगदानको उच्च मूल्याङ्कन गर्दै तामाङ पत्रकारिता सम्मान 2083 प्रदान गरिएको छ। तपाईँको उज्जवल भविष्यको समेत कामना। जयराम मोक्तान, अध्यक्ष, तामाङ पत्रकार सङ्घ मकवानपुर। प्रमुख अतिथि, प्रमुख जिल्ला समन्वय समिति मकवानपुर, ललित बहादुर खनाल।
हजुर, यो सम्मान पत्र प्रदान गरिदिनु हुन हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि ललित बहादुर भलानज्यूलाई हार्दिक अनुरोध गर्दछु र सम्मान ग्रहणको लागि पुरस्कृत सम्मानित हुनुहुने तामाङ पत्रकार सङ्घ बागमती प्रदेशका सचिव दिल रुम्बाज्यूलाई हार्दिक अनुरोध गर्दै सम्मान समारोहमा सरिक भइदिनु हुन ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु र हामी उहाँलाई नगद रु 5000 सहित नगद रु 5000 पनि प्रदान गर्दैछौँ। यो क्षणलाई विशेष बनाउनको निमित्त एकपटक जोरदार ताली। हजुर, धेरै धेरै धन्यवाद सम्मानित हुनुहुने व्यक्तित्व तामाङ पत्रकार सङ्घ बागमती प्रदेशका सचिव दिल रुम्बाज्यूलाई। यहाँलाई धेरै धेरै बधाई तथा आगामी दिनमा पनि यहाँको उत्तरोत्तर प्रगतिको मेरो व्यक्तिगत कामना पनि व्यक्त गर्दछु।
को इतिहासमा 2051 साल भदौ 1 गतेबाट रेडियो नेपालमा 4 बजेपछिको 5 मिनेटको कार्यक्रम समाचार प्रसारण आरम्भ भएको यो सुखद समयलाई लिएर नेपालको पत्रकारिता इतिहासमा तामाङ प्रसारण दिवसका रूपमा मनाउन थालिएको हो। र यो रेडियो नेपालमा यो कार्यक्रमको सन्दर्भ कसरी उठ्यो भन्दा 2051 सालमा तत्कालीन राष्ट्रिय सभाका सदस्य नरहरि आचार्यको संयोजकत्वमा एउटा समितिले रेडियो नेपाललाई नेपालमा विभिन्न खालका भाषाभाषी जात जातिका जनसङ्ख्या रहेको र उनीहरूलाई उनीहरूकै भाषाबाट समाचार दिन सक्ने हो भनेदेखि आफ्ना मुद्दामा, आफ्ना एजेन्डामा, आफ्नै भाषा र शैलीमा सर्वसाधारणले सूचना र समाचार प्राप्त गर्न सक्ने कुरालाई सुझाए पछाडि रेडियो नेपालले 8वटा मातृभाषामा समाचार प्रारम्भ गरेको थियो। र त्यसबाट चाहिँ त्यो इतिहासको एक दशकपछि 2081, 51 पछाडि 61 सालमा आइसके पछाडि तामाङ पत्रकार सङ्घको स्थापना भएको इतिहास छ। रेडियो नेपालमा तामाङ भाषामा प्रसारण आरम्भ भएको एक दशकपछि तामाङ पत्रकार सङ्घबाट एउटा गठन भएर साथीहरू यो छातामा आबद्ध हुँदै अहिले विभिन्न खालका क्रियाकलापमा सक्रिय हुनुहुन्छ। तपाईँहरूको इतिहास भनेको 32 वर्षको इतिहास छ र यो 32 वर्षको इतिहासलाई राम्रोसँग निहाल्ने हो भने र यहाँ सङ्गठित भएको 22 वर्षको इतिहासलाई हेर्ने हो भने आज हामी कहाँ छौँ? हिजो मकवानपुरमा थोरै रेडियोहरू हुँदा तामाङ भाषाका कार्यक्रम र समाचारहरू हामी सुन्न पाउँथ्यौँ। मलाई याद छ, पूर्णिमा गोलेजीले तामाङ भाषामा कार्यक्रम सञ्चालन गरेको हामी रेडियोमा सुन्थ्यौँ। त्यतिखेर मलाई लाग्छ हेटौँडामा थोरै मात्र रेडियो थियो। आज मकवानपुर जिल्लामा रेडियोको सङ्ख्या धेरै आइरहेको चाहिँ छ, तर तामाङको लवज गीतमा बाहेक कार्यक्रमहरूमा र समाचारमा सुन्न पाइएको छैन। यो च्यालेन्ज हो। यो च्यालेन्ज पत्रकार महासङ्घ मकवानपुर शाखाले पनि अनुभूति गर्नुपर्छ। यो चुनौतीलाई तामाङ पत्रकार सङ्घ मकवानपुरले पनि आत्मसात गर्नुपर्छ। किन आज हाम्रा सञ्चार माध्यमहरूमा हिजो प्रयास भएका कार्यक्रमहरू आज बन्द भइरहेका छन्? किन ती कार्यक्रमहरूको निरन्तरता हामीले दिन सकिरहेका छैनौँ? महत्त्वपूर्ण कुरा हो। बागमती प्रदेशको जनसङ्ख्या हेर्नुहुन्छ भने यहाँ 19.9% तामाङ समुदायको बसोबास छ। देशैभरको अवस्थालाई हेर्ने हो भने 60% भन्दा बढी बागमती प्रदेशमा तामाङ समुदायको बसोबास छ। मकवानपुर जिल्लामा हेर्नुहुन्छ भने तामाङ समुदायको उल्लेख्य चाहिँ बसोबास रहेको, 46% भन्दा बढी तामाङ रहेको राक्सीराङमा अहिले रेडियो बन्द छ। म यहाँ अलिकति सैद्धान्तिक कुरा जोड्न चाहन्छु। जसले मातृभाषा बाहेक राष्ट्रिय भाषा बुझ्नुहुन्न, संविधानले सञ्चारको हकलाई मौलिक हकको रूपमा राखेको छ र जो व्यक्तिले तामाङ भाषा बाहेक अरू भाषा बुझ्नुहुन्न भने उहाँलाई उहाँको माध्यमबाट चाहिँ समाचार सम्प्रेषण गर्नुपर्ने जिम्मेवारी राज्यको पनि हो र सञ्चारकर्मीको पनि हो। त्यसले गर्दाखेरि हेर्दा सामान्य लाग्छ, तामाङ भाषाबाट समाचार नदिँदा के हुन्छ भन्ने हामीलाई लाग्न सक्छ, तर संविधानले प्रदत्त गरेको सञ्चारको हक त्यहाँनिर विच्छेद हुने अवस्था छ। कतिपय हाम्रै समाजमा पनि कतिपय चाहिँ उमेर पुगिसकेका र सहरी जीवनसँग टाढा रहेर गाउँमै ग्रामीण जीवन बाँचिरहेका धेरै तामाङ समुदायले तामाङ भाषा बाहेक अर्को भाषा नबुझ्न सक्ने परिस्थिति हुन सक्छ, तर उहाँहरूलाई उहाँकै भाषामा हामीले समाचार दिन सकिरहेका छैनौँ। यो कुरालाई तामाङ पत्रकार सङ्घले चुनौतीको रूपमा महसुस गर्नुपर्छ। र यहाँहरूलाई कहाँनिर समस्या छ, तामाङ भाषामा समाचार सम्प्रेषण गर्न, कार्यक्रमहरू सञ्चालन गर्न के समस्याले रोकिराखेको छ, पत्रकारितामा तामाङ भाषाको चाहिँ लिपि प्रयोग हुन कहाँ समस्या छ, बसौँ, छलफल गरौँ। एजेन्डा अघि प्रेस युनियनको अध्यक्षज्यूले पनि भन्नुभयो, हामी यी सङ्घ सङ्गठनहरू चाहिँ केही एक थान नेतृत्वका लागि मात्रै होइन, हामी त एजेन्डामा बहस गर्नुपर्छ, हाम्रा समस्यामा भोट लिनुपर्छ। हाम्रो समस्या के हो र समाधानका उपायहरू के के हुन्? अहिले पछिल्लो पटक पत्रकारितामा माध्यमहरू विकसित हुँदै गए, सञ्चार माध्यमहरू धेरै छन्, हात हातमा मोबाइल छ, तर पत्रकारिताको मर्म, पत्रकारिताको आत्मा किन जागिरहेको छैन? किन सञ्चार माध्यमहरू कपी पेस्टमा मात्रै चलिरहेका छन्? सञ्चार माध्यममा समाचारको मौलिकता र समाचारको चाहिँ अपनत्व वा मैले लेखेको समाचार यो मेरो मात्रै अधीनस्थ रहनुपर्छ भन्ने सञ्चारकर्मीहरूको त्यो एक खालको चाहिँ अधिकार कहाँनिर कुण्ठित भइरहेको छ? एउटा साथीले समाचार लेख्नुहुन्छ, त्यही समाचार कपी पेस्ट गरेर सबै अनलाइनमा आउँछ। त्यो समाचारको ओनरसिप कसको हो, कसले दिने, यावत विषयमा प्रश्न अब हामी लिनुपर्ने बेला आएको छ। पछिल्ला समयमा मिडियामाथिका आक्रमण बढिरहेका छन्। कतिपय घटनामा हामी सञ्चारकर्मीहरू विभाजित छौँ। हामी आफै पनि चाहिँ त्यसको सैद्धान्तिक पृष्ठभूमि नबुझिकन विभाजित हुन थालेका छौँ। प्रेसमाथिको आक्रमणको सन्दर्भमा पत्रकार महासङ्घ सङ्घर्षरत छ, तर त्यही चाहिँ पत्रकार महासङ्घको छाता सङ्गठनमा गोलबद्ध भएका साथीहरू फरक अभिव्यक्ति दिँदै आउनु भएको छ। मैले हालसालै पत्रकार किशोर श्रेष्ठ, अग्रज पत्रकार हुनुहुन्छ, उहाँको गिरफ्तारीको विषयमा नेपाल पत्रकार महासङ्घ आन्दोलनरत छ। तर सञ्चार जगतका धेरै साथीहरू यो मुद्दामा विभक्त भएको देख्दा मलाई कता कता साथीहरूले एजेन्डाका कुरा बुझ्नु भएन कि नेपालको संविधानले प्रष्ट रूपमा चाहिँ व्यवस्था गरेको छ, कुनै पनि समाचार प्रकाशन र प्रसारण गरेको कारणले गर्दाखेरि चाहिँ कुनै पनि सञ्चार गृहमाथि अनावश्यक हस्तक्षेप गर्ने वा त्यहाँका उपकरणहरू जफत गरिने छैन भन्ने संविधानको मौलिक हक र संविधानको सीमा र परिधिलाई नाघेर राज्य सत्ताले सञ्चार गृहमाथि आक्रमण गरिरहँदा सिरसा कार्की प्रकरणलाई उठाएर त्यो घटना ठिक थियो भन्नु के जायज हो? सिरसा कार्की प्रकरणमा किशोर श्रेष्ठले त्यतिखेरै कानुनी लडाइँ लडेर उहाँले त्यो विषयमा चाहिँ त्यसको कानुनी पक्षहरूबाट चाहिँ आफ्नो कुरा निराकरण गरिसकेको अवस्थामा एकचोटि कानुनबाट निप्टारा भइसकेको विषय अहिले जोडेर त्यो ठिक छ भनेर हामी तर्क गरिरहेका छौँ। यसले हाम्रो समाजलाई कहाँ पुर्याउँछ र नेपाली प्रेस स्वतन्त्रतालाई कहाँ पुर्याउँछ? फेयर ट्रायल, स्वच्छ सुनवाईको प्रक्रिया के हो? राज्यको एउटा निकाय यो मेरो चाहिँ जुरिडिक्सनभित्र पर्छ, मेरो अधिकार क्षेत्रभित्र पर्छ, प्रेस काउन्सिलको अधिकार क्षेत्र हो भनिरहेका छ। र अर्को चाहिँ निकाय जसले फौजदारी मुद्दाको अभियोग दर्ता गरेर एउटा पत्रकारलाई चाहिँ हिरासतमा राखिरहेका छ। यो मुद्दामा नेपाली प्रेस र प्रेस चाहिँ पत्रकार महासङ्घमा आबद्ध साथीहरू विभाजित हुनु जरुरी छैन। राज्यले के चाहिरहेको छ त भन्दा त्यो एउटा चाहिँ जाहेरीको आवरणमा, व्यक्तिगत गोपनीयताको जाहेरीको आवरणमा सञ्चार गृहभित्रको चाहिँ समाचारका स्रोतहरूमाथि राज्यले पहुँच बनाउने कुचेष्टा राखेर सञ्चार गृहमाथि धावा बोलिरहँदा हामीहरू विभाजित हुनु जरुरी छैन। म देख्दैछु अहिले भर्खरै एकजना चाहिँ नेपाल प्रहरीका एसआईलाई एउटा कोठामा रङ्गीन चाहिँ क्रियाकलापमा पक्राउ गरियो भन्ने समाचारलाई साथीहरूले ठुलो समाचार बनाएर अहिले लेखिरहनु भएको छ फेसबुकमा कमेन्ट। तिनै साथीहरू किशोर श्रेष्ठको प्रकरणमा चाहिँ ठ्याक्कै उल्टो हुनुहुन्छ। मान्छेको व्यक्तिगत गोपनीयता हनन गर्न पाइन्छ भन्ने साथीहरू अहिले त्यही मान्छेको व्यक्तिगत चाहिँ गोपनीयतालाई अतिक्रमित हुने गरी फेसबुकमा कमेन्ट गरिरहनु भएको छ। मलाई लाग्छ हामी ठ्याक्कै दृष्टिकोणमा स्पष्ट हुन सकेनौँ। हाम्रो समस्या के हो भन्दा दृष्टि र दृष्टिकोण के हो भन्ने कुरामा हामी क्लियर हुन सकिरहेका छैनौँ। हामी नागरिकहरू, हामी चाहिँ आवाजविहीनहरूका आवाजहरू बोकेर राज्य सत्तालाई स्थायी प्रतिपक्षको रूपमा सञ्चार गृह, सञ्चारकर्मीहरू रहिरहनु पर्नेमा हामी आफ्नै सत्ताका ताबेदारी गर्न, सत्तालाई चाहिँ खुसी बनाउन चाकडी पत्रकारिता गर्न थाल्यौँ भने समाजमा पत्रकारिताको मर्म र चाहिँ पत्रकारिताको चाहिँ लोकतन्त्रको प्राणवायु भन्ने मान्यता स्खलित हुन्छ। त्यसले गर्दाखेरि म सबै पत्रकार साथीहरूलाई विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने सार्वजनिक व्यक्तिको गोपनीयताको चाहिँ अतिक्रमण हुन्छ, तपाईँ हामीले हाम्रो चाहिँ सम्पत्ति कति छ भनेर सम्पत्ति विवरण सार्वजनिक गर्नु पर्दैन। मलाई लाग्छ जिल्ला समन्वय समितिको प्रमुखज्यू यो पदमा आउनुभन्दा अगाडि उहाँले सम्पत्तिको सार्वजनिक गरेर आउनु भएको छ। त्यसकारण सार्वजनिक व्यक्तिको गोपनीयताको केही केही कुराहरू, सीमाहरू अतिक्रमण हुन सक्छन्। त्यसकारण सार्वजनिक अधिकारीहरूले आफ्नो चरित्र र आफूले चाहिँ समाजमा गर्ने चाहिँ देखाउने व्यवहारहरू चाहिँ मर्यादित हुनुपर्छ भन्ने हाम्रो सामाजिक मूल्य मान्यता हो। त्यो मूल्य मान्यतालाई स्खलित गरेर आउने गरी सार्वजनिक ओहदामा बसेका व्यक्तिले आफ्नो भूमिकालाई केन्द्रित गर्नु हुँदैन भन्ने सम्मको चाहिँ सरोकार मिडियाको हो। त्यसले गर्दा त्यसलाई सचेत बनाउने कुरामा हामीले प्रयोग गर्ने भाषाहरू, हाम्रा चाहिँ समाचारका शैलीहरूलाई परिष्कृत गर्ने विषयमा बहस चाहिँ जरुरी छ। पक्कै पनि ती सामग्रीहरू उजागर गर्दा हामीले कति सावधानी अपनाउनुपर्छ भन्ने कुरालाई सम्झनुपर्छ, बुझ्नुपर्छ। तर त्यसको नाममा त्यो सावधानी सामान्यतया साथीहरूले भुलवश गरेका कुराहरूलाई चाहिँ देखाएर समग्र देशको प्रेस स्वतन्त्रतालाई कोल्याप्स बनाउने दिशातर्फ हिँड्यो भने देशमा एउटा निरङ्कुशताको उदय हुन्छ र प्रजातन्त्रको, लोकतन्त्रको अवसान हुन्छ भन्ने कुरा हामीले भुल्नु हुँदैन। त्यसले गर्दाखेरि हेर्दा देख्दा हामीले एउटा परिस्थितिमा देखेको कुरालाई जोडेर लोकतन्त्रको मूल्य मान्यता विपरीत हुने अभिव्यक्तिहरू राखिरहँदा यसले हाम्रो समाजलाई कुन बाटोमा लैजाँदैछ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। तसर्थ म सबै साथीहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। आज तामाङ पत्रकार सङ्घले सम्मान गरेको साथी, उहाँलाई म यसै मञ्चबाट हार्दिक बधाई पनि भन्न चाहन्छु र सम्मान लिने व्यक्तिले आफ्नो सम्मानको चाहिँ ओजलाई पनि बुझ्नुपर्छ र आफ्नो स्वमूल्याङ्कन पनि गर्नुपर्छ। तामाङ पत्रकारितालाई, तामाङ भाषाको चाहिँ पत्रकारिताको विकासमा मैले यहाँसम्म कति योगदान पुर्याएँ र आगामी दिनमा यो सम्मानले मेरो चुनौती कति थपिएको छ भन्ने कुरा पनि उहाँलाई आत्मबोध होस् र अरू सम्मानित हुने साथीहरूलाई पनि त्यो खालको आत्मबोध होस्। बसेर छलफल गरौँ। तामाङ समुदायको बाहुल्य रहेको मकवानपुर जिल्ला, तामाङ समुदायको बाहुल्यता रहेको बागमती प्रदेशमा तामाङ भाषामा सरकारले चाहिँ एउटा लिपिलाई मान्यता दिइसकेको अवस्थामा, परिस्थितिमा सञ्चार गृहहरूमा तामाङका भाषाका आवाजहरू नसुनिने र सञ्चार गृहहरूमा तामाङ, के अरे, पत्रकारिता, पत्र पत्रिकामा, सञ्चारमा तामाङका लिपि नछापिने हो भने तपाईँ हामीले आफ्नो क्षेत्रबाट गरेको योगदानको समीक्षा गर्ने बेला आएको छ। यति भन्दै यो कार्यक्रमको भव्य सफलताको शुभकामना दिँदै तामाङ पत्रकार सङ्घले गर्ने सम्पूर्ण चाहिँ कार्यक्रमहरूमा नेपाल पत्रकार महासङ्घको सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त।
लामो बोल्नु पनि छैन, शुभकामना आदान प्रदान र हाम्रो यो हर्षोल्लास, हाम्रो खुसी साटासाट गर्ने दिन हो आज। त्यस कारणले त्यति धेरै लामो बोल्नुपर्छ जस्तो मलाई लाग्दैन। सबैभन्दा पहिलो कुरा, हामी तामाङ पत्रकारहरूको हालको अवस्था र तामाङ प्रसारण दिवसको सुरुवात, तामाङ पत्रकारिताको सुरुवात हामीले कसरी गर्यौँ भन्ने सन्दर्भ अलिकति जोड्नुपर्छ जस्तो मलाई लाग्छ। हामी आज 32औँ तामाङ प्रसारण दिवस मनाउँदै गर्दा यो चाहिँ हामीले विद्युतीय सञ्चार माध्यम भनेको त्यो बेलाको रेडियो नेपाल, रेडियो नेपालमा तामाङ भाषा प्रसारण भएको दिनको स्मरणमा हामीले तामाङ प्रसारण दिवस मनाइरहेछौँ। तर तामाङ पत्रकारिताको इतिहास चाहिँ अब 2032 वर्षको मात्र छैन। तामाङ पत्रकारिताको इतिहास, तामाङ हस्तलेखनसहितको पत्रिका तामाङ भाषामा 2016 सालको वैशाखमै प्रकाशन भएको रहेछ। त्यो तथ्यहरू हामीले भेटिसकेका छौँ। शेरबहादुर तामाङ गत असार 23 गते मात्र बित्नुभयो, मोक्तान भाइ भनेर चिन्नुहुन्छ। उहाँको सम्पादनमा 2016 सालमै तामाङ भाषामा हस्तलिखित पत्रिका निस्किसकेको रहेछ। भनेपछि अब त्यसले बृहत्तर हिसाबले विकास त हुन सकेन। यद्यपि तामाङ पत्रकारिताको इतिहास चाहिँ छोटो होइन भन्ने सन्दर्भ मैले यहाँनिर जोडेँ। र 2051 सालमा आइसकेपछि अब व्यावसायिक हिसाबले रेडियो नेपालमा तामाङ भाषालाई पनि देशव्यापी रूपमा फैलाउनुपर्छ, विकास गरिनुपर्छ भन्ने ढङ्गबाट त्यस बेलाका रमिता बलहरू, अमृत योन्जनहरू लगायतको अग्रज आदरणीय व्यक्तित्वहरूको चाहिँ अगुवाईमा रेडियो नेपालमा जुन हिसाबले तामाङ भाषाको समाचार प्रकाशन प्रसारण भयो, त्यो दिनको सम्झनामा आज हामीले तामाङ प्रसारण दिवस मनाइराखेका छौँ। आज 32 वर्ष भइसकेको छ। यो हाम्रो लागि एउटा खुसीको कुरा हो, यो हाम्रो लागि एउटा हर्षको कुरा हो। हामी त यो सफलता एउटा वयस्क हुँदैछ हाम्रो तामाङ पत्रकारिता, रेडियो पत्रकारिताको चाहिँ नि एउटा उमेर वयस्क भइसकेको अवस्था छ। यसलाई चाहिँ हामीले एउटा खुसी, हर्ष, उल्लासका साथमा आम तामाङ पत्रकारहरूले मनाउँदै आएका छौँ र आज हामी यो दिनमा छौँ। र मकवानपुर जिल्लाले यो जुन कार्यक्रम आयोजना गर्नुभएको छ, यो विशेष छ, यो उत्कृष्ट छ र हरेक जिल्लामा तामाङ पत्रकारहरूले हरेक ठाउँ ठाउँमा, हरेक मिडिया हाउसमा तामाङहरूले भदौ 1 गतेलाई तामाङ प्रसारण दिवसलाई एउटा उत्सवको रूपमा मनाउनुपर्छ भनेर म यहाँ भन्न चाहन्छु। र अर्को कुरा भनेको हाम्रो तामाङ पत्रकारिताको अवस्था के छ, हाम्रो तामाङ पत्रकारिता व्यावसायिक हुन सकिरहेको छ कि छैन, किन पलायन भइरहेको छ? हिजो हामीहरू तामाङ पत्रकारिता गर्ने बेला एउटा जिल्लामा एकदमै राम्रो भरभर्ती तामाङ पत्रकारहरू हुन्थे, राम्रो तामाङ पत्रकारहरूको चाहिँ नि क्रियाशीलता देखिन्थ्यो। तामाङ पत्रकारहरू जुन चोकमा गए पनि, जुन पत्रकार सम्मेलनमा गए पनि, जुन मिडिया हाउसमा गए पनि दुई तिनजना, दुई तिनजना तामाङ पत्रकारहरू हामी भेट्थ्यौँ। अब अहिले त्यो अवस्था छैन। तामाङ पत्रकारहरू व्यावसायिक हिसाबले आत्मनिर्भर बन्न गाह्रो भएको हिसाबले, मिडिया हाउसको पनि चाहिँ मातृभाषी पत्रकारितामा प्राथमिकता नभएको हिसाबले हामी तामाङ पत्रकारहरू विस्थापन भइराखेको अवस्था छ। तामाङ पत्रकारहरूलाई आर्थिक हिसाबले, जीविकोपार्जनको हिसाबले चाहिँ टिक्नको निम्ति समस्या भइराखेको अवस्था छ। यो सन्दर्भमा तामाङ पत्रकारिता टिकाउनको निम्ति, तामाङ पत्रकारिताको विकासको निम्ति अब राज्यले भूमिका खेल्नुपर्छ, सरोकारवालाले भूमिका खेल्नुपर्छ, मिडिया सञ्चालकहरूले भूमिका खेल्नुपर्छ भन्ने कुरा चाहिँ अब हामीले बुझाउनुपर्छ। राज्य सकारात्मक हुनुपर्छ। राज्यले सधैँ तामाङ पत्रकारिता, मातृभाषी पत्रकारिताको संरक्षण र प्रवर्धनको निम्ति राज्यले लगानी गर्नुपर्छ, राज्यले विभिन्न कार्यक्रमहरू ल्याउनुपर्छ भनेर म यो मञ्चबाट भन्न चाहन्छु। र विशेष गरी बागमती प्रदेश सरकारले तामाङ भाषा र नेपाल भाषालाई सरकारी कामकाजीको भाषाको रूपमा चाहिँ मान्यता दिएर यो भाषा ऐन जारी गरेर अहिले कार्यान्वयन गरिराखेको अवस्था छ। यो सन्दर्भमा बागमती प्रदेश सभामा तामाङ भाषा अनुवादक नियुक्त गरेर तामाङ भाषालाई सरलीकृत गरेर तामाङ भाषालाई अझ व्यापक प्रयोग गर्ने यो प्र्याक्टिसमा पनि बागमती प्रदेश सरकार गइसकेको अवस्था छ। यस्तो बेलामा हामी तामाङ पत्रकारहरूले अब हाम्रो भाषिक प्रवर्धनको निम्ति, सरकारी कार्यालयमा हाम्रो अझ बाक्लो उपस्थितिको निम्ति, सरकारी कार्यालयमा तामाङ भाषाको पर्याप्त प्र्याक्टिसको निम्ति लेख्न पर्यो, तामाङ पत्रकारहरूले प्रवर्धन गर्नु पर्यो। बागमती प्रदेशमा यो खालको चाहिँ नि ऐन आएको छ, तामाङ भाषा जुनसुकै सरकारी कार्यालयमा गएर तामाङ भाषामा बोलेर सेवा लिन सक्ने सुविधा सरकारले दिएको छ भनेर अब यो विषय चाहिँ हामी तामाङ पत्रकारहरूले प्रवर्धन गर्नु पर्यो। सरकारले एउटा अवसर सिर्जना गरिदिएको छ। हाम्रो लामो सङ्घर्षपछि, तामाङ अगुवाहरूको लामो सङ्घर्ष, एउटा चुनौतीहरूलाई सामना गर्दै हामी यो अवस्थामा आइपुगेका छौँ भनेपछि अब यो प्राप्त अधिकार र प्राप्त भएको अवसरलाई हामीले संरक्षण गर्दै, प्रवर्धन गर्दै अझ विकासको निम्ति हामी तामाङ पत्रकारहरूले पनि भूमिका खेल्नुपर्छ। बागमती प्रदेशमा जुन ढङ्गबाट तामाङ भाषालाई सरकारी कामकाजीको मान्यता दिएको छ, त्यसलाई प्रवर्धन अझै त्यति उत्कृष्ट ढङ्गबाट भइराखेको छैन। कार्यान्वयनको विषय चाहिँ एकदमै फितलो छ, कार्यान्वयनको पाटो एकदमै फितलो भइरहेको छ। किन भन्दा नेतृत्वमा, नीति बनाउने ठाउँमा, कार्यान्वयन गराउने पक्षमा, निर्देशन दिने ठाउँमा तामाङ मैत्री नेतृत्व भइदिएन, हाम्रा तामाङ समुदायका नेतृत्व भइदिएन, हैन? हाम्रो तामाङ मैत्री नेतृत्व भइदिएको भए, तामाङ भाषी नेतृत्व भइदिएको भए त्यो कार्यान्वयन चाहिँ अझ प्रभावकारी भइजान्थ्यो होला। अब त्यतातर्फ पनि हामीले ध्यान दिनुपर्छ। अब ध्यान दिएर मात्र भएन, हामीले आफ्नो क्षमता पनि विकास गर्नु पर्यो, सक्षम पनि हुनु पर्यो। अब नेतृत्वमा कसरी पुग्ने त्यो पनि सोच्नु पर्यो, किनभने हामी तामाङ मैत्री अथवा तामाङ भाषी नेतृत्वमा नपुगेसम्म त्यो कार्यान्वयनको चरण पनि निकै गाह्रो हुने रहेछ, हैन? त्यसो भएको हुनाले अब हामीले आफ्नो क्षमता पनि विकास गर्नु पर्यो, भाषामा दखल राख्नु पर्यो। अहिले चाहिँ जुन चर्चामा छ लिपिका विषयहरू, यसमा एकरूपता ल्याउनु पर्यो, मानकीकरण हुनु पर्यो, लिपिमा हामी दखल राख्नु पर्यो। यी कुराहरू चाहिँ तपाईँ हामी जस्ता हाम्रा जेनेरेसन, हामी पत्रकारहरूले ध्यान दिनुपर्ने कुराहरू छ। हामी पत्रकारहरू अब समाचार लेखेकै भरमा म त तामाङ विज्ञ हुन्छु, म त तामाङको अगुवा हुँ भनेर भन्न पाउने स्थिति छैन। हामीले चाहिँ विभिन्न ढङ्गबाट सोच्नुपर्ने, हामी तामाङ पत्रकारहरूले आफूलाई चौतर्फी ढङ्गबाट विकास गर्नुपर्ने, गैर तामाङ समुदायसँग प्रतिस्पर्धा गर्नुपर्ने हाम्रो बाध्यात्मक स्थितिहरू छ। त्यसो हुनाले हामीले आफूले आफैलाई पनि विकास गरौँ भनेर म यहाँ चाहिँ यहाँहरूको माझमा आग्रह गर्छु। राज्यले अब बिस्तारै अवसरहरू सिर्जना गर्दैछ, देश सङ्घीयतामा गएको छ, भाषिक पत्रकारिताको संरक्षण हुन नसकिरहेको अवस्था भए तापनि समुदायको पहिचान र अधिकार सवाल प्रवर्धनको निम्ति सरकारले केही न केही कार्यक्रमहरू ल्याइरहेको छ। त्यो कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नको निम्ति अब तपाईँ हामीले पहल कदमी लिनुपर्छ, तपाईँ हामी अघि सर्नुपर्छ। त्यसका लागि तपाईँ हामी सक्षम हुनुपर्छ। लिपिमा हामी दखल राखौँ, भाषामा दखल राखौँ, नजानेको भए सिकौँ, सिक्ने कामहरू गरौँ भनेर चाहिँ म यहाँहरूको माझमा यो आग्रह गर्छु। तामाङ प्रसारण दिवसको दिनबाटै साथीहरूले चाहिँ नि यो खालको गतिविधिमा संलग्न हुनुपर्छ, हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ म यहाँबाट आग्रह गर्छु। र अर्को विषय भनेको यो अगाडि मैले ब्यानर देखिरहेको छु, कति राम्रो ब्यानर छ। यो ब्यानर चाहिँ ओपन एआईबाट चाहिँ निर्माण गरेको भनेर साथीहरूले भन्नुभएको छ। यति राम्रो डिजाइन भएको छ एआई। अब अहिलेको मैले भन्न खोजेको के हो भने अहिलेको जमाना डिजिटल भइसक्यो। अब मिडियामा व्यावसायिकता भएन, मिडियामा विज्ञापन आउँदैन, तामाङ पत्रकार पाल्न सक्दैन भन्ने एउटा जुन समस्या छ, यो समस्यालाई विस्थापन गर्नको निम्ति, यो समस्याको समाधान गर्नको निम्ति अब त हात हातलाई मिडिया, आफ्नो हात हातमा भएको मोबाइललाई एउटा मिडियाको रूपमा प्रयोग गर्न सक्ने प्रविधि आइसकेको छ। हामीले चाहिँ हाम्रो भाषालाई प्रवर्धन गर्न, हाम्रो संस्कृतिलाई, हाम्रो पहिचानलाई, हाम्रो चाहिँ हक अधिकारलाई फैलाउनको निम्ति अब हामीले हातमा भएको मोबाइलमा एआई चलाएर हाम्रो मोबाइलको सदुपयोग गरेर अब त्यो गर्न सक्ने चाहिँ एउटा टेक्नोलोजीहरू, प्रविधिहरूको विकास भएको छ। त्यसमा साथीहरू अझ बढी अभ्यस्त बन्नुपर्छ, साथीहरूले त्यतातर्फ पनि ध्यान दिनुपर्छ भनेर म भन्छु। यो ब्यानर जुन ढङ्गले अब यसलाई ग्राफिक डिजाइनरले डिजाइन गर्नु परेको भए बडो महाभारत हुन्थ्यो। यो टुङ्ना कहाँ खोज्नु, डम्फु कहाँ खोज्नु, होइन? त्यो चाहिँ लुङ्ताहरूको दृश्य छ, त्यो कहाँबाट चाहिँ तानेर ल्याउनु, PNG file गुगलमा पाइँदैन। हाम्रो तामाङ कल्चरको त यसै पनि कन्टेन्टहरू थोरै पाइन्छ, तर एआईलाई झट्ट हामीले राम्रो प्रम्प्ट इन्जिनियरिङ राम्रो गरेर एआईलाई राम्रो निर्देशन दियो भने उसले एक मुष्टमा 1 मिनट पनि लागेन होला एआईलाई यो डिजाइन गर्नको निम्ति। भनेपछि अब एआईको प्रयोग गरेर, एआईको सदुपयोग गरेर हाम्रो सिर्जनालाई, हाम्रो संस्कृति, हाम्रो रिक्सिङलाई, हाम्रो भाषा साहित्यलाई कति राम्रोसँग चाहिँ नि हामीले प्रस्तुत गर्न सक्यौँ भन्ने कुरा यही ब्यानरलाई नै मैले चाहिँ उदाहरण दिइरहेको छु। अब मिडियामा तामाङ भाषा बज्न छोडे, मिडियामा तामाङ कार्यक्रम सञ्चालन गर्न छोडे, किन छोडे भन्दा पैसा आउँदैन। त्यसो हो भने अब फेसबुकमा गर्न थालौँ न त। फेसबुकबाट तामाङ भाषाको प्रवर्धन गरौँ, टिकटकबाट तामाङ भाषाको प्रवर्धन गरौँ, युट्युबबाट गरौँ। त्यहाँ त अहिले त मोनेटाइज भयो भने पैसा पनि आउँछ, आफ्नो सेलिब्रिटीनेस पनि बढ्दै जान्छ। त्यसो भएको हुनाले सबै साथीहरू, अब म त पत्रकार हुँ, मैले त समाचार मात्र लेख्नुपर्छ, म त स्थापित मिडियामा मात्र हुनुपर्छ भन्ने किसिमको सोच चाहिँ हामीले परिवर्तन गरेर अब हामीले यो डिजिटल माध्यमलाई, एआईको माध्यमलाई बढीभन्दा बढी सदुपयोग गरेर हामीले पत्रकारितालाई अझ व्यापक फराकिलो बनाउनुपर्छ। र त्यस सन्दर्भमा अब तामाङ भाषा, संस्कृति, हाम्रो पहिचान, अधिकारका सवालहरूलाई हामीले पर्याप्त ढङ्गबाट अगाडि उठाउनुपर्छ भन्ने कुराहरू म यहाँ राख्दै आजको कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। र आज सम्मानित हुनुभएको दिलबहादुर लामाजी, जो चाहिँ तामाङ पत्रकार सङ्घ बागमती प्रदेश समितिको सचिव पनि हुनुहुन्छ, म अध्यक्ष छु, उहाँ सचिव हुनुहुन्छ। मेरो समितिको सचिवज्यूलाई धेरै धेरै बधाई व्यक्त गर्छु, उत्तरोत्तर प्रगतिको, सफलताको शुभकामना व्यक्त गर्छु र आजको यो कार्यक्रम सफलताको कामना गर्दै तामाङ प्रसारण दिवसको फेरि पनि धेरै धेरै शुभकामना यहाँ सबैजनालाई व्यक्त गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद। थुजेछे, पासो फ्याफुल्जी।
32औँ तामाङ प्रसारण दिवसको सबैलाई शुभकामना भन्न चाहन्छु। विशेष गरी तामाङ समुदायले आफ्नो भाषा अर्थात् चाहिँ सञ्चार माध्यमबाट, त्यो माथि पनि नेपाल सरकारको चाहिँ अब उसमा सञ्चालन भएको रेडियो नेपालबाट प्रसारण भएको दिनलाई जुन हिसाबले हामीले उत्सवको रूपमा मनायौँ, यो आज 32 वर्ष भयो। हामीले सुरुमा चाहिँ अब सुन्ने सिलसिलामा चु रेडियो नेपाल हिन्ना भनेर होइन हामीले सुनेको, किनकि अब त्यो सुन्न पनि हामीलाई खुसीको दिन थियो। यो चाहिँ अब हाम्रो समुदायले चाहिँ राज्यको हिसाबले धेरै लामो समयदेखि उत्पीडनमा परेको हाम्रो समुदाय, किनकि तामाङ भन्ने शब्द पनि चाहिँ अब आधिकारिक सरकारी चाहिँ अब कामकाजमा प्रयोग गरेको भनेको धेरै पनि भएको छैन। त्यो 1996, 1989 कति सालदेखि सुरु भएको तामाङ भन्ने शब्द पनि भीम शमशेरको पालामा, नत्र हामीलाई तामाङ भनेर पनि त्यसरी राज्यले पहिचान दिएको थिएन। करिब करिब 90-91 वर्ष कति वर्ष भयो। र अहिले हामीले चाहिँ यो भाषा यसरी प्रयोग गर्न पाएका छौँ। अहिले पछिल्लो चरणमा आउँदाखेरि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भइसकेपछि चाहिँ अब नेवारी भाषा र तामाङ भाषा चाहिँ अब कामकाजको रूपमा प्रयोग गर्न पाइने भनेर बागमती प्रदेश सरकारले चाहिँ एउटा ऐन निर्माण गरेर हाम्रो ज्ञानेन्द्रजीलाई त्यसको अनुवादकको रूपमा पनि नियुक्त गरेको छ। एउटा प्रक्रियामा चाहिँ छ। र अब भाषा भन्ने चाहिँ आफैमा एउटा सम्पत्ति हो, राज्यको पनि सम्पत्ति हो। र अब संसारको लागि पनि एउटा लामो चाहिँ अब त्याग, तपस्या अर्थात् चाहिँ बलिदान अर्थात् चाहिँ सङ्घर्षबाट प्राप्त गरेको उपलब्धि पनि हो। यो भित्र धेरै इतिहास लुकेको हुन्छ। यो भाषा हरायो भनेदेखि यो तामाङको मात्रै होइन, अरूको पनि भाषा हरायो भने धेरै कुरा हराउँदै जान्छ। भाषा हराए चाहिँ संस्कृति हराउँछ, पहिचान हराउँछ, त्यसले चाहिँ धेरै कुराहरूलाई चाहिँ अब नामेट पार्दै जान्छ। जब हाम्रो भाषा रहन्छ त्यहाँभित्र हाम्रो चाहिँ अब मौलिकता हुन्छ, हाम्रो पहिचान हुन्छ, त्यो सबैमा। जस्तो अहिले पछिल्लो चरणमा के हुँदै गएको छ भनेदेखि हामी चाहिँ अब हाम्रो बाबु नानीहरूलाई सुरुमै तपाईँको चाहिँ अङ्ग्रेजी मोह छ, किनकि हामी चाहिँ +2 गर्ने बित्तिकै अमेरिका जानुपर्ने छ, युरोप कन्ट्री जानुपर्ने छ भन्ने छ। त्यस्तै पऱ्यो भने अब चाहिँ हामी कोरियन भाषा सिक्ने, अब चाहिँ जापानिज भाषा सिक्ने, त्यतातिर मोह छ। तर आफ्नै भाषा चाहिँ हामी त्यति नसिक्ने, त्यसलाई चाहिँ अब माया नगर्ने पनि हाम्रो परिपाटी छ। र अब चाहिँ हाम्रो अहिले पछिल्लो चरणमा हामी हाम्रो समाजमा हेऱ्यौँ भनेदेखि त्यो 9-10 क्लास पढ्ने बाबु नानीहरूले चाहिँ अब आफ्नो भाषै तपाईँको बोल्न त्यति मन पराउँदैन। मेरो आफ्नै घरको कुरा गरौँ न, 9-10मा पढ्ने नानीहरू छ, अब तपाईँको चाहिँ तामाङ भाषा बोल्नु पऱ्यो भने लजाउने त्यो किसिमको चाहिँ छ। मेरो एउटा चाहिँ दाइको छोरी अमेरिका पुगेको छ अहिले। ऊ नानीले भन्दै थियो चाहिँ अब अङ्कल मलाई चाहिँ अलिकति मैले भाषा नसिकेर मैले अलिक गल्ती गरेछु भन्ने उसलाई त्यो महसुस भएछ, किनकि त्यहाँ म तामाङ सोसाइटीसँग उनको त्यहाँ पुग्यो नि त, अर्थात् त्यो कार्यक्रमहरूमा जाँदाखेरि अब अलिकति आफ्नो भाषा संस्कृति कुरा गर्दाखेरि नसिकेर गल्ती गरिएछ भन्ने हुँदो रहेछ। हाम्रो भाषाको महत्त्व चाहिँ अमेरिका गएर चाहिँ अब महसुस गर्नुपर्ने या कोरिया गएर युरोपतिर गएर आफ्नो भाषाको चाहिँ अब महत्त्व बोध गर्नुपर्ने, अनि यहाँ घरमा हुँदाखेरि चाहिँ तपाईँको त्यो नसिक्ने नपढ्ने जस्तो छ हाम्रो, किनकि त्यो सिकाउनु पर्ने चाहिँ हाम्रो समुदायको पनि दायित्व हो। यो पाटो एउटा छ भनेदेखि अब तपाईँहरू तामाङ चाहिँ अब समुदायबाट पत्रकारिता गर्नु भएको छ, तपाईँले निकालेको पत्रिका बिक्दैन, तपाईँहरूलाई पीडा छ होइन। खासै हाम्रो समुदाय पनि छैन त्यसै तामाङ भाषाबाट निक्लिएको हाम्रो चाहिँ नवराजीले पत्रिका निकाल्नुहुन्थ्यो होइन, खासै त्यो बिक्री हुँदैन, निकाल्न चाहिँ निकाल्ने तर चाहिँ खासै खोजी नीति नहुने। पहिलो कुरो त हाम्रो भाषामै लिपिमै समस्या छ, अब त्यो पनि एउटा समस्या छ हाम्रो होइन। अब तामिक भाषा भन्छौँ हामी, त्यसै गरेर सम्बोटा लिपि कुराहरू गर्छौँ, त्यो हाम्रो समुदायमा त्यो खासै चिनिने भाषा छैन होइन। चाहिँ अब त्यो भाषालाई नेपालीमा चाहिँ अब उल्था गर्दाखेरि पनि कतिपय कुराहरू फेरि त्यो पन नआउने कुरा पनि छ। एकदम चाहिँ नेपाली भाषाबाट तामाङको भाषा लेख्दाखेरि चाहिँ उल्था गर्दाखेरि चाहिँ अब कता कता नमिल्या जस्तो त्यो किसिमको पनि समस्या छ। र अब हाम्रो समुदायमा त्यो पत्रिका पढ्नुपर्छ, खोज्नुपर्छ भन्ने किसिमको चाहिँ त्यो किसिमको चाहिँ अब महत्त्वबोध चाहिँ त्यो नभएको कारणले गर्दाखेरि तपाईँले त्यो एउटा अप्ठ्यारो चाहिँ छ। र अरू अहिले चाहिँ फेरि हाम्रो ज्ञानजीले सुरु गर्नुभएको छ त्यो भाषाको अर्थात् चाहिँ विभिन्न किसिमको होइन चाहिँ अब यो कुरालाई यो भनिन्छ भनेर चाहिँ सामाजिक सञ्जालबाट जसरी गर्नुभयो नि, त्यो प्रति चाहिँ आकर्षण देख्छु है मैले है। जस्तो अब हाम्रो यो फलानालाई यस्तो भनिन्छ अर्थात् चाहिँ त्यो खोज पत्रकारिता पनि हुनसक्छ होइन, त्यो किसिमको चाहिँ अलिकति अहिले खोज्ने हेर्ने, किनकि अहिले त 15 सेकेन्डको होइन अर्थात् चाहिँ 14 सेकेन्डको यसो हेरेर चाहिँ त्यति बिचमा खोज्ने हुन्छ नि त, त्योतिर चाहिँ अलिकति आकर्षण छ। त्यो अहिलेको समय सुहाउँदो अर्थात् चाहिँ यो सामाजिक सञ्जाल भनौँ त्यसलाई प्रयोग गरेर हामी कति सक्छौँ हाम्रो समुदायको कुराहरू चाहिँ अगाडि बढाउनु छ। त्यो गऱ्यो भनेदेखि सायद तपाईँहरूको चाहिँ अब मिडिया अहिले सबैले चाहिँ अब म आफै पनि पत्रकार हुन सक्छु नि त, म आफै पनि समाचार लेखिदिन सक्छु, पोस्ट गरिदिन सक्छु होइन, त्यस्तो किसिमको छ। तपाईँहरू त यही विषयको प्रोफेसनल हुनुहुन्छ। राज्यले फेरि अहिले पछिल्लो चरणमा चाहिँ अलिकति प्रेस स्वतन्त्रतामाथि चाहिँ अब कतै कुण्ठित भइरहेछ कि भन्ने एउटा ज्वलन्त उदाहरण चाहिँ अहिले भएको छ होइन। अब तपाईँहरू पत्रकारिता त खोज्ने हो, अनुसन्धान गर्ने हो, राज्यको जहिले पनि प्रतिपक्षीय भूमिका हुन्छ पत्रकारिताको, तर चाहिँ अब राज्य चाहिँ जहिले पनि त्यसलाई नियन्त्रण गर्ने, पत्रकारले चाहिँ अब सकेसम्म वरिपरि आउन नदिने, त्यस्तै परे अब चाहिँ पत्रकार सङ्घबाट टाढा हुने गर्न खोज्छ होइन पत्र चाहिँ अब मिडिया। तर पत्रकारको दायित्व फेरि भूमिका चाहिँ जुन हिसाबले चाहिँ चौथो अङ्गको रूपमा रहेको तपाईँहरूको जुन किसिमको चाहिँ अब प्रतिपक्षीय भूमिका रहेको चाहिँ उसलाई चाहिँ मर्न दिनु हुँदैन। तपाईँको भूमिका चाहिँ राज्य जतिसुकै निर्मम भएर आए पनि तपाईँहरूले आफ्नो तरिकाले लड्ने, आफ्नो तरिकाले आफ्नो चाहिँ स्वत्व अथवा आफ्नो चाहिँ पहिचान निरन्तर कायम गर्नुपर्ने दायित्व पनि छ। सो सवालमा पनि तपाईँले आफ्नो तरिकाले भूमिका निर्वाह गर्नेछ भन्दै यो तामाङ पत्रकार यो दिवसको सन्दर्भमा चाहिँ भोलि अर्को समुदायहरूलाई, हाम्रो चाहिँ अब समुदायबाट पत्रकारिता आउनलाई त्यसले प्रेरणा दिन्छ। जस्तो फोनी छ, तपाईँहरूले सबै जनजातिहरूलाई एक ठाउँमा ल्याएर होइन सङ्गठित गर्दाखेरि यो समुदाय हामी जनजातिहरूको पनि संस्था छ है त्यहाँ भन्ने एउटा महसुस गर्छ। यहाँ अघि होइन यहाँ स्वतन्त्र पत्रकार भन्ने छ, विभिन्न आफ्नो समुदाय हुन्छ नि त, त्यसले पनि ओहो मेरो पनि त्यहाँ चाहिँ अब अपनत्व छ अथवा चाहिँ मेरो पनि अब त्यहाँ टिम छ भन्ने हिसाबले एक किसिमको चाहिँ अब आफ्नोपन अथवा चाहिँ एक किसिमको चाहिँ अब के भन्छ समुदाय भइसकेपछि परिवार भएको जस्तो महसुस हुन्छ र अगाडि बढ्नलाई धेरै प्रेरणा मिल्छ। अब यहाँ कुराहरू त आयो, हाम्रो चाहिँ तामाङ पत्रकारहरू कहिले खोज्दै नपाउने होइन अथवा चाहिँ अब कता कता भन्ने छ नि, तपाईँले भूमिका चाहिँ बढाउनुहोस् है, अलिकति टाइम दिएर भए पनि पुगिदिने, त्यो सुनिदिने, विषयहरू राखिदिने, उठान गरिदिनुपर्छ। समितिको लागिमा समिति त्यसो वर्ष एक दुईचोटि कार्यक्रम होइन कि त्यहाँ चाहिँ अब हस्तक्षेपकारी या तपाईँले आफ्नो तरिकाले पुग्ने, खोज्दाखेरि चाहिँ त्यहाँ चाहिँ उपस्थिति जनाउने, अब यहाँको चाहिँ राज्य संयन्त्र छ नि त, अथवा चाहिँ अब यहाँ कुन कुन निकायमा स्थानीय तहहरूमा, प्रदेश सरकारमा चाहिँ अब राज्य चाहिँ विभिन्न अङ्गहरू सिडिओ कार्यालयहरूमा, जिल्ला प्रशासनमा म चाहिँ यो चाहिँ अब पत्रकारीको चाहिँ अध्यक्ष छु, म पदाधिकारी छु भने तपाईँ त्यहाँ आफै तरिकाले बिल गरिसकेपछि ओहो भोलि त यो समुदाय चाहिन्छ होइन, यो पत्रकार चाहिन्छ भनेर खोज्छ नै। त्यो तपाईँले जति धेरै सक्रियता जनाउनुहुन्छ त्यति धेरै खोज्ने तपाईँ आफै स्थापित हुने चाहिँ हुन्छ। तपाईँ चाहिँ समिति बनाउने मात्रै त्यो चाहिँ तपाईँले गर्नुभयो होला, तर यसको अर्थ मैले तपाईँहरूलाई मिनिमाइज गर्न खोजेँ होइन, अलिकति सक्रियता चाहिँ बढाउनुहोस्। तपाईँहरूले मलाई बोलाइरहनु भएको छ, कार्यक्रमहरू चाहिँ प्रायः कहिले चाहिँ तपाईँले यहाँ पनि गरिरहनु भएको छ। तपाईँहरूले अझै पनि यसको भूमिकालाई बढाउने र अर्को चाहिँ नयाँ फ्रेस पत्रकारहरूलाई पनि अर्थात् चाहिँ ल्याउनको लागि पहल गर्ने र जो यसै सेक्टरमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ अगाडि बढ्नलाई, जस्तै अब आज हाम्रो दिल भाइ पुरस्कृत हुनुभयो, उहाँलाई पनि म बधाई भन्न चाहन्छु। अझ हौसला प्रदान गर्ने किसिमको कार्यहरू गर्नुहुनेछ भन्ने आशा र विश्वाससहित आजको यो महत्त्वपूर्ण कार्यक्रममा मलाई सम्झिनुभयो, यसको लागि पनि धन्यवाद दिँदै पुनः यो 32औँ प्रसारण दिवसको सम्पूर्णलाई शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
सँग सम्बन्धित साथीहरूले चाहिँ मनाइराख्नु भएको छ र यो काठमाडौँ लगायतका चितवन, मकवानपुर, अन्य धेरै जिल्लामा पनि यो मनाइराखेको अवस्था छ। र खास गरेर यो मकवानपुरको सन्दर्भमा भन्नुपर्दा यो तामाङ पत्रकारिताको अवस्थाको बारेमा भन्नुपर्दा यहाँलाई पक्कै पनि प्रष्ट रूपमा जानकारी छ। यहाँ छर्लङ्गै छ, अनि जतै देखिरहनु भएको छ यहाँहरूले। अनि यहाँ उपस्थिति या फिल्डमा उपस्थितिको अवस्था र त्यसपछि यहाँ सङ्ख्याको उपस्थिति पनि यहाँले फिल्डमा देखिरहनु भएको छ। यो पछिल्लो समयमा अलिकति समस्याग्रस्तै छ, होइन, यहाँले देखिरहनु भएको छ। हामीले ढाँट्नु हुँदैन, छल्नु हुँदैन, प्रष्टै छ। यो अलिकति पछिल्लो समय निकै कम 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 हुँदै गइरहेको अवस्था छ र यसको पनि कारण छ। यो किन यो पलायन भइरहेको अवस्था छ, राम्रोसँग किन टिक्न सकिरहेको अवस्था छ भन्ने कुराहरू यहाँले पक्कै पनि महसुस गर्नुभएको छ। यो मैले प्रश्न पार्नु पर्दैन भन्ने मलाई लाग्छ। र खास गरेर अहिले यो तामाङ भाषा, तामाङ लिपिको कुराहरू उठिरहेको अवस्था छ र यो नेपाल तामाङ घेदुङको साथीहरू चाहिँ आउनु भएको छैन। मैले खास गरी आज यो लिपिको कुरा चाहिँ उठान गर्छु है, यो यदि घेदुङको साथीहरू आउनुभयो भने भन्ने मेरो मनभित्र थियो, तर घेदुङको साथीहरू विशेष कारणवश आउन सक्नु भएन। यद्यपि यो लिपिमा चाहिँ अलि हामी आफै कन्फ्युजनमा जस्तो देखिरहेको अवस्था छ। यो तामाङ लिपि, साम्बोटा लिपि अथवा उच्छेन लगायतका यो विभिन्न लिपिसँग सम्बन्धित, यो हाम्रै लिपिसँग सम्बन्धित कुराहरू अलिकति प्रष्ट नभइरहेको अवस्थामा छ र तामाङ घेदुङले चाहिँ तामाङ लिपि नै हाम्रो आधिकारिक लिपि हो भन्ने कुरा छ। यद्यपि यसलाई चाहिँ हस्तक्षेपकारी भूमिका उहाँहरूले निर्वाह गर्न सक्नु भएको छैन। यो कुरा आज उहाँहरूले राख्छु भन्ने कुरा थियो, तथापि उहाँहरू आउनु भएन र यो लाइभमा पनि देखिरहनु भएको छ, हुनसक्छ भाइले लाइभ गरिरहनु भएको छ। खास गरेर यो नेपाल तामाङ घेदुङ सङ्घीयले चाहिँ, यो केन्द्रले चाहिँ हाम्रो ठेट, हाम्रो चाहिँ शुद्ध विशुद्ध यो लिपि चाहिँ तामाङ लिपि नै हो भन्ने अवस्था पनि छ। यो चाहिँ उहाँले आधिकारिक दिइसक्नु भएको छ। यद्यपि यो अहिले यो विभिन्न, यो पछिल्लो समयमा विभिन्न सङ्घ संस्था, विभिन्न व्यक्तिहरूले चाहिँ यो अलि विवाद निकाल्ने अवस्थामा छ। यो साम्बोटा लिपि, उच्छेन लगायतका त्यो विषयवस्तुहरूलाई पनि यो हाम्रो पनि हो भन्ने खालको कुरा गरिरहनु भएको छ। यद्यपि उहाँले तामाङ घेदुङले चाहिँ हस्तक्षेपकारी भूमिका निर्वाह गरेको अवस्था मलाई लाग्दैन। यो खास गरेर यो खास उहाँहरूको कमजोरीको कारण पनि हुनसक्छ। हामीले पनि एउटा अभियानको रूपमा यो कामहरू गरिराखेको छौँ। विभिन्न तामाङ पत्रकार सङ्घ मकवानपुर लगायतका म व्यक्तिगत र यहाँ आबद्ध साथीहरू लगायतका विभिन्न साथीहरूसँग यो मकवानपुर जिल्लामा चाहिँ यो तामाङ लिपि नै हो भन्ने हिसाबले हामी एउटा अभियानको रूपमा सञ्चालन गरिराखेका छौँ। तपाईँले योभन्दा अगाडिको विभिन्न सामाजिक सञ्जाल, विभिन्न समाचारहरूमा पनि देख्नुभएको हुनसक्छ। हामीले यो गत आर्थिक वर्षमा चाहिँ विभिन्न गाउँपालिका, विभिन्न चाहिँ ठाउँमा गएर यो भाषा, यो लिपिलाई चाहिँ प्रवर्धन गर्नको लागि, यसको संरक्षण गर्नको लागि, यो हाम्रो हो भन्ने हिसाबले उपलब्ध गर्नको लागि विभिन्न गाउँपालिकासँग सहकार्य गरेर, विभिन्न वडाहरूसँग सहकार्य गरेर हामीले यो लिपिको प्रशिक्षण कार्यक्रमहरू हामीले गऱ्यौँ। र पक्कै पनि यहाँले पनि त्यो जानकारी हुनुपर्छ भन्ने पनि यो जानकारी गराउन चाहन्छु। र हामी आफै तामाङ विद्यार्थी घेदुङ, तामाङ सङ्घ संस्थासँग सम्बन्धित विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, तामाङ पत्रकार साथीहरू पनि हुनुहुन्छ र अन्य गैर तामाङ पत्रकार साथीहरू पनि हुनुहुन्छ। यहाँले पनि फ्लोरमा बाहिर भनिदिनु पर्यो कि हाम्रो तामाङ समुदायको चाहिँ लिपि यो है भन्ने खालको कुरा चाहिँ यहाँले पनि मिडियामा ल्याइदिनु पर्यो भन्ने खालको कुरा पनि म राख्न चाहन्छु। र हाम्रो तामाङ समुदायको साथीहरूले त त्यो त गर्नुहुन्छ नै भन्ने मलाई आशा छ। र खास गरेर अब कुराहरू लगभग लगभग आइसकेको अवस्था छ। यो बागमती प्रदेश सरकारले तामाङ भाषा र नेवाः भाषालाई कामकाजीको भाषाको रूपमा प्रयोग गरेको अवस्था पनि छ। यो पक्कै पनि यहाँले पनि जानकारी छ। र यो पछिल्लो समयमा स्थानीय तहहरूमा चाहिँ खासै लागू भएको अवस्था छैन। यो खास गरेर यो लिपिको सन्दर्भमा, यो ब्यानरको सन्दर्भमा, साइनबोर्डको सन्दर्भमा यो विभिन्न गाउँपालिका, विभिन्न चाहिँ अब यो वडा कार्यालयहरूमा त्यस्तो देखिरहेको अवस्था छैन। मनहरी गाउँपालिकाको केही वडाहरू चाहिँ मैले देखेको छु, 5 नम्बर वडा, 7 नम्बर वडामा पनि छ क्यार, होइन? त्यो बाहेक अरू मैले यो राक्सीराङ, मनहरी, कैलाश लगायतका बोकिया, थाहातिर मैले खासै देखिरहेको अवस्था छैन। र तपाईँ हामी आफूले पनि यो कुरालाई चाहिँ झकझगाउनुपर्छ भन्ने हामीलाई लाग्छ। र यति कुरा राख्छु र यो कार्यक्रम सञ्चालन गर्नको लागि, यो कार्यक्रम आयोजनाको लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा विभिन्न साथीहरूले सहयोग गर्नुभएको छ, हामीलाई शुभेच्छा व्यक्त गर्नुभएको छ। उहाँहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम सञ्चालन गर्नको लागि हल उपलब्ध गराउनुहुने आदरणीय ललित तामाङ दाइ र जिल्ला समन्वय समिति मकवानपुर परिवारलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्छु। र यो कार्यक्रम सफलता गर्नको लागि तपाईँहरू सबै साथीहरू हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनु भएको छ, यहाँहरूप्रति पनि हार्दिक आभार प्रकट गर्दै आजको यो कार्यक्रम हामी यहीँ समापन गर्छौँ। र खास